सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। सधैँझैँ आज पनि मैले कक्षा 10 को अर्थशास्त्र विषयको एकाइ 3 अन्तर्गत लगानको अर्थ, लगानको प्रकार, आर्थिक लगान र ठेक्का लगान बीचको भिन्नता सम्बन्धी विषयवस्तु लिएर म उपस्थित भइसकेको छु। लगानको बारेमा पढिसकेपछि विद्यार्थी भाइबहिनीहरूले निम्न कुराहरूको चाहिँ सिकाइ उपलब्धि हुनेछ। लगानको अर्थ र लगानको प्रकारको बारेमा भन्न, त्यसै गरी लगानको प्रकारको बारेमा चाहिँ भन्न वा बुझ्न त्यस्तै गरेर सक्नेछन्। त्यस्तै विद्यार्थी भाइबहिनीहरूले आर्थिक लगान र ठेक्का लगान भनेको के हो, त्यसको साथसाथै त्यस बिचमा के भिन्नता छ भन्ने कुराहरू पनि थाहा पाउनेछन्। र यसबाट सम्भावित प्रश्नहरू है, सर्ट क्वेसन र लङ क्वेसन, लङ क्वेसन भन्नाले भेरी सर्ट र लङ क्वेसन। लङ क्वेसन 8 नम्बरको सोध्ने गरिन्छ प्याटर्नमा भने हामीले के बुझ्नु पर्यो त, भेरी सर्ट अथवा अति छोटो भन्नाले 1 नम्बरको र त्यसपछि 5 नम्बरको चाहिँ लामो प्रश्नमा चाहिँ सोध्ने गर्छ। अब क्वेसनको प्याटर्न चाहिँ ज्ञान, बोध र प्रयोग है, यस्तो किसिमले सोध्ने गर्छ। त्यस कारणले लगानको अर्थ लेख्नुहोस् है, त्यस्तै आर्थिक लगान भनेको के हो, आर्थिक लगान कसरी निकाल्न सकिन्छ है, सम्भावित क्वेसनमा चाहिँ ठेक्का लगान भनेको के हो, ठेक्का लगान चाहिँ कसरी निकाल्न सकिन्छ, निकाल्ने सूत्र लेख्नुहोस् पनि भन्न सक्छ। त्यस्तै गरेर आर्थिक लगान र ठेक्का लगान बीच फरक देखाउनुहोस् भनेर यो सर्ट क्वेसनमा अर्थात् 5 नम्बरको क्वेसनमा चाहिँ एकदमै सम्भावित प्रश्न हो। यिनै प्रश्नको जगमा रहेर मैले लगानको अर्थ, यसको परिभाषा, त्यसपछि लगानको चाहिँ प्रकारहरू, आर्थिक लगान र ठेक्का लगान र त्यो आर्थिक लगान र ठेक्का लगान बीचको फरक पनि मैले यसै भिडियोमा चाहिँ मैले प्रस्तुत गरेको छु। आशा छ यो भिडियो तपाईहरुलाई राम्रो लाग्नेछ र यति मेहनत गरिसकेपछि विद्यार्थी भाइ बहिनीहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। यो भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, सेयर हैन, लाइक, कमेन्ट गर्नुहोला। त्यसको साथसाथै यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानलमा यो च्यानललाई सब्सक्राइब गरेर सहयोग पनि गरिदिनु होला भन्ने आशा एवं विश्वास पनि लिएको छु। अब म ढिला नगरिकन म विषयवस्तुतिर लागिहाल्छु। सबभन्दा पहिले लगान के हो, जसलाई हामी अङ्ग्रेजीमा रेन्ट भनेर भन्छौँ। सामान्य अर्थमा रेन्ट भन्नाले कसैको सामान वा सम्पत्ति जस्तै घर, गाडी, मेसिन आदि निश्चित समय प्रयोग गरे बापत त्यसको मालिकलाई दिइने रकमलाई लगान भनिन्छ। तर अर्थशास्त्रको भाषामा यसको अर्थ अलि सटिक र वैज्ञानिक भिन्नै छ। निश्चित समयका लागि भूमिको मौलिक र अविनाशी शक्ति प्रयोग गरे बापत मोहीले भूमिपतिलाई दिइने अन्नको भागलाई लगान भनिन्छ। यो शास्त्रीय अर्थशास्त्रीहरूको भनाइ हो। आधुनिक अर्थशास्त्रीहरूका अनुसार उत्पादनका अन्य साधनहरूबाट पनि लगान प्राप्त हुन्छ भनेर उनीहरूले आफ्नो मत राखेका छन्। त्यसकारणले लगान भन्नाले निश्चित समयका लागि भूमिको मौलिक र अविनाशी शक्ति प्रयोग गरे बापत मोहीले भूमिपतिलाई दिइने अन्नको अंश वा भागलाई लगान भनिन्छ। यहाँ तपाईहरुलाई लाग्न सक्छ मोही भन्नाले जमिनको प्रयोग गर्ने अथवा भूमिपतिको जुन जमिन छ त्यो जमिनलाई चाहिँ खेती किसानी गर्ने मान्छेलाई, किसानलाई चाहिँ मोही भन्ने गरिन्छ। मोहीले भूमिपतिलाई दिइने अन्नको भाग वा अंश नै के हो, लगान हो भनेर यसरी परिभाषित गरिएको छ। अब लगानको सम्बन्धमा केही आधुनिक अर्थशास्त्रीहरूले भनेका छन् कि कुनै पनि साधनको वास्तविक आय अथवा एक्चुअल अर्निङ र हस्तान्तरणीय आय, ट्रान्सफर अर्निङ बीचको भिन्नता नै लगान हो भनेर भनेका छन्। र लगानको सम्बन्धमा केही अर्थशास्त्रीहरूले ले चाहिँ परिभाषित गरेका छन् रेन्टलाई। रिकार्डोका अनुसार लगान भूमिको उब्जनीको अन्नको त्यो भाग हो जुन भूमिको मौलिक र अविनाशी शक्तिको प्रयोग गरे बापत भूमिपतिलाई दिइन्छ। Rent is that portion of the produce of the land which is paid to the landlord for the use of the original and indestructible power of soil भनेर यो रिकार्डोले भनेका छन्। त्यस कारणले रिकार्डोको यो परिभाषालाई विशेष गरी विद्यार्थी भाइ बहिनीहरूले यसलाई मेमोराइज गर्नुहोला है, कण्ठ नै गर्नुहोला। लगान भनेको के हो भन्यो भने त्यसको परिभाषा दिनुहोस्, अर्थात् अर्थ लेख्नुहोस् भन्यो भने लगान भूमिको उब्जनीको त्यो भाग हो जुन भूमिको मौलिक र अविनाशी शक्तिको प्रयोग गरे बापत भूमिपतिलाई दिइन्छ भनेर यसरी लेख्न सकिन्छ। त्यसै गरी मार्शलका अनुसार मार्शलले पनि लगानको सम्बन्धमा आफ्नो दृष्टिकोण राखेका छन्, आफ्नो विचार राखेका छन्। भूमि वा प्रकृतिको अन्य उपहारको मालिक भएको नाताले भूमिपतिलाई जुन आय प्राप्त हुन्छ त्यसलाई लगान भनिन्छ भनेर मार्शलले परिभाषित गरेका छन्। The income derived from the ownership of land and other free gift of nature is called rent भनेर मार्शलले भनेका छन्। त्यसै गरी कार्भरका अनुसार लगान भनेको भूमिको प्रयोग गरे बापत तिरिने मूल्य हो भनेर है, तिरिने मूल्य हो है, प्राइस अथवा भूमिको प्रयोग गरे बापत तिरिने मूल्य हो। यो कार्भरले दिएको यो परिभाषा पनि एकदमै चाहिँ के छ त सटिक छ, सर्ट छ, स्विट र सटिक छ है। Rent is the price paid for the use of the land अथवा भूमिको प्रयोग गरे बापत तिरिने मूल्य नै लगान हो भनेर बुझ्नुपर्ने हुन्छ। यसरी कार्भरले र रिकार्डोले दिएको परिभाषा एकदमै सटिक, छोटो र स्विट एन्ड मिठो छ, जसलाई चाहिँ सजिलैसँग मेमोराइज गर्न पनि सकिन्छ। त्यस कारणले लगानलाई परिभाषित गर्नुहोस् भन्यो भने वा रिकार्डोका अनुसार लगानको परिभाषा उल्लेख गर्नुहोस् भन्यो भने रिकार्डोको परिभाषा उल्लेख गर्न सकिन्छ। लगान भनेको के हो भन्यो भने मात्र हामीले रिकार्डोको परिभाषा वा कार्भरको परिभाषालाई हामीले लेख्न सक्छौँ है त। भूमिको प्रयोग गरे बापत प्रयोग गरे बापत तिरिने मूल्य नै लगान हो भनेर भन्न सकिन्छ। अब लगान दुई प्रकारको छ है। लगान चाहिँ के छ? दुई प्रकारको छ। एउटा ठेक्का लगान, जसलाई कुल लगान है, कन्ट्र्याक्ट रेन्ट और ग्रस रेन्ट भनिन्छ। अर्को चाहिँ आर्थिक लगान है। हामीले छुट्टा छुट्टै तरिकाले ठेक्का लगान र त्यसपछि आर्थिक लगानको बारेमा तपाईहरूलाई जानकारी स्टेप बाई स्टेप दिनेछु। सबभन्दा पहिलो चरणमा ठेक्का लगान अर्थात् ठेक्का लगानलाई कुल लगान पनि भन्ने गरिन्छ। आर्थिक लगानका साथै भूमिको सुधारमा लागेको खर्च, सेवा शुल्क है, सेवा शुल्क लागेको, सुधारमा लागेको खर्च, सेवा शुल्क, ब्याज, राजकट्टी, नाफाको कुल योलाई के भन्छ? ठेक्का लगान भनिन्छ। अथवा अर्को शब्दमा भन्यो भने एउटा निश्चित समयावधिका लागि भूमि है, मेसिन, त्यस्तै गरेर भवन, कार, फर्निचर आदि सामानहरूको उपयोग गरे बापत भुक्तान गरिने रकमलाई ठेक्का लगान भनिन्छ। ठेक्का लगानलाई कुल लगान पनि भन्ने गरिन्छ। ठेक्का लगान विशेष गरी मालिक र किरायादार अर्थात् भाडेदार भन्ने पनि भन्न सकिन्छ, भाडामा लिने व्यक्ति बीचको आपसी सम्झौता है बाट चाहिँ निर्धारण गरिन्छ। आपसी सम्झौता भन्नुहोस् अथवा बार्गेनिङ सौदाबाजीबाट चाहिँ निर्धारण हुने गर्छ। अथवा साधनको माग र पूर्तिको अन्तर्क्रियाबाट के हुने गर्छ? ठेक्का लगान अर्थात् कुल लगान चाहिँ निर्धारण हुने गर्छ। कसरी हुन्छ निर्धारण भन्यो भने, ठेक्का लगान कसरी निर्धारण हुन्छ भन्यो भने हामीले ठेक्का लगान मालिक र भाडेदार बीचको आपसी सम्झौताबाट निर्धारण हुन्छ वा साधनको माग र पूर्तिको अन्तर्क्रियाबाट चाहिँ ठेक्का लगान निर्धारण हुन्छ। ठेक्का लगान नै कुल लगान हो भनेर बुझ्नु पर्यो। त्यसकारण ठेक्का लगान भन्नाले आर्थिक लगान प्लस सेवा शुल्क प्लस राजकट्टी प्लस नाफा प्लस ब्याज है को योगलाई ठेक्का लगान भनिन्छ। त्यसपछि आयो आर्थिक लगान, जसलाई हामी इकोनोमिक रेन्ट भनेर भन्छौँ। के भन्छौँ? इकोनोमिक रेन्ट भनेर भन्छौँ है। यसका दुईटा अवधारणाहरू छन् आर्थिक लगानको सम्बन्धमा, शास्त्रीय र आधुनिक अवधारणाहरू के भन्छ त भन्दा, भूमिको मौलिक र अविनाशी शक्तिको प्रयोग गरे बापत मोहीले भूमिपतिलाई दिइने अन्नको भागलाई आर्थिक लगान भनिन्छ है त। भूमिको मौलिक र अविनाशी शक्तिको प्रयोग गरे बापत मोहीले भाडेदारले भूमिपतिलाई दिइने अन्नको भागलाई वा अंशलाई आर्थिक लगान भनिन्छ। केवल भूमिको जुन मूल्य हो हैन, अथवा अन्नको चाहिँ त्यो अंश हो, भाग हो, त्यसलाई नै आर्थिक लगान भनिन्छ। यसलाई शुद्ध लगान पनि भन्ने गरिन्छ। अर्थशास्त्रमा लगान भन्नाले आर्थिक लगानलाई नै बुझाउँछ। यो कुल लगानको एउटा के हो, एउटा हिस्सा हो, एउटा अंश मात्र हो। त्यस कारणले आर्थिक लगान भन्नाले ठेक्का लगानबाट अन्य सेवा शुल्कहरू, राजकट्टीहरू, नापा र ब्याज जस्ता चिजहरूलाई चाहिँ घटाएर अथवा कटाएर आर्थिक लगान चाहिँ प्राप्त हुने गर्छ। आधुनिक अवधारणा अनुसार चाहिँ आर्थिक लगान भन्नाले वास्तविक आयबाट हस्तान्तरणीय ट्रान्सफर इन्कमहरू घटाउने हो भने आर्थिक लगान प्राप्त हुन्छ भनेर आधुनिक अर्थशास्त्रीहरूले भनेका छन्। अब हामीले ठेक्का लगान र आर्थिक लगान बीचको भिन्नता के छ त? यो चाहिँ हामीले सम्भावित प्रश्नमा चाहिँ 5 नम्बरमा चाहिँ सोधिने एकदमै सम्भावित प्रश्नमा चाहिँ पर्छ। ठेक्का लगान र आर्थिक लगान बीचको भिन्नता चाहिँ के हो भनेर है। आर्थिक लगान जसलाई हामी इकोनोमिक रेन्ट भनेर भन्छौँ, ठेक्का लगान जसलाई कुल लगान भनेर भन्छौँ। भूमिको प्रयोग गरे बापत तिरिने मूल्य चाहिँ के हो? आर्थिक लगान हो भने मालिक र भाडादार बीचको समझदारीमा तिरिने भुक्तानी के हो? ठेक्का लगान हो। त्यस्तै गरेर दोस्रो नम्बरमा यसलाई शुद्ध लगान पनि भनिन्छ, आर्थिक लगानलाई शुद्ध लगान भनिन्छ भने ठेक्का लगानलाई कुल लगान भनिन्छ। अब आर्थिक लगान पूर्व निर्धारित हुँदैन है, तर ठेक्का लगान के हुन्छ? पूर्व निर्धारित हुन्छ। त्यस्तै गरेर यो भूमिको उर्वर शक्तिको आधारमा निर्धारण हुन्छ। यो भन्नाले आर्थिक लगान भूमिको उर्वरा शक्ति अथवा उब्जाउ शक्तिको आधारमा निर्धारण गरिन्छ भने यता ठेक्का लगान चाहिँ बजारमा साधनहरूको माग र पूर्तिको आधारमा निर्धारण हुन्छ। के को? साधनहरू है। त्यस्तै गरेर पाँचौँ नम्बरमा चाहिँ छ आर्थिक लगान जति जति कमसल भूमि प्रयोग गरिन्छ त्यति नै आर्थिक लगान घट्दै जान्छ है। डेभिड रिकार्डोका अनुसार जति जति कमसल भूमि प्रयोग गरिँदै जान्छ आर्थिक लगान पनि घट्दै जान्छ। तर माग र के अरे यतातिर ठेक्का लगान चाहिँ मागभन्दा पूर्ति कम भयो भने ठेक्का लगान बढ्दै जान्छ। यदि मागभन्दा पूर्ति साधनहरूको चाहिँ मागभन्दा पूर्ति कम भयो भने ठेक्का लगान बढ्दै जान्छ। यदि मागभन्दा पूर्ति कम है, मागभन्दा चाहिँ के हुनु, माग कम तर पूर्ति कम भयो भने त्यस के अरे बढी भयो भने त्यस्तो अवस्थामा ठेक्का लगान घट्छ। साधन स्रोतहरूको सप्लाई बढी भयो र माग कम भयो भने त्यस्तो अवस्थामा ठेक्का लगान घट्छ। तर माग अनुसारको पूर्ति साधनहरूको हुन सकेन भने ठेक्का लगान बढ्दै जान्छ। लगान भएको छ, लगान हो। यसरी ठेक्का लगान र आर्थिक लगान बिचको भिन्नतालाई पाँचवटा बुँदामा हामीले फरक देखाउन सक्छौँ वा भिन्नता देखाउन सक्छौँ। र त्यसपछिको अबको भिडियोमा मैले डेभिड रिकार्डोको लगानको सिद्धान्तको बारेमा मैले भिडियो सामग्री तयार गरेर तपाईँहरू समक्ष ल्याउनेछु। तबसम्मका लागि प्रतीक्षा गर्नुहोला।